कल्पना गर्नुहोस्, एउटा यस्तो देश जससँग विश्वकै आधा परमाणु हतियार छन्, हजारौं ट्यांक, सयौं युद्धपोत र हाइपरसोनिक मिसाइलहरू छन्, जसलाई रोक्न आजको टेक्नोलोजी नै पर्याप्त छैन। तर यही शक्ति सम्पन्न राष्ट्र सन् 2022 देखि अहिलेसम्म एउटा लामो थकाइपूर्ण युद्धमा फसेको छ, जहाँ उसलाई सामना गर्न केवल एक देश होइन, पुरै नाटो शक्ति संरचना उभिएको छ। प्रश्न सिधा छ, रुस साँच्चै कति शक्तिशाली छ र किन पश्चिमी प्रतिबन्ध, युद्ध र दबावका बावजुद पनि यो देश अझै विश्वको दोस्रो ठूलो सैन्य शक्ति मानिन्छ? आजको भिडियोमा हामी खोल्नेछौँ रुसको सैन्य साम्राज्यको पर्दा, परमाणु हतियारदेखि हाइपरसोनिक मिसाइलसम्म, ट्याङ्कदेखि पनडुब्बीसम्म र युद्धको वास्तविक क्षतिसम्म। यो केवल सैन्य शक्ति होइन, यो विश्व शक्ति सन्तुलन बदल्ने एक खतरनाक र रोमाञ्चक कथा हो। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यहाँ देखिने तथ्यहरूले तपाईँको सोच नै बदल्न सक्छ। सन् 2013 को एउटा ऐतिहासिक क्षणमा क्रेमलिनबाट राष्ट्रका नाममा सम्बोधन गर्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी मुलुकहरूलाई स्पष्ट सन्देश दिएका थिए। उनले भनेका थिए, रुसमाथि आक्रमण गरेर जित निकाल्ने सपना कसैले नदेखे हुन्छ र रुसमाथि सैन्य श्रेष्ठता हासिल गर्नु केवल एउटा भ्रम मात्र हुनेछ। त्यो चेतावनी केवल राजनैतिक भाषण थिएन, बरु भविष्यमा बदलिँदै गएको विश्व शक्ति सन्तुलनको सङ्केत थियो। त्यसको करिब एक दशकपछि सन् 2022 मा रुस र युक्रेन बीच सुरु भएको युद्धले विश्व राजनीति फेरि एकपटक ठूलो तनावमा प्रवेश गर्यो। युक्रेनलाई अमेरिका र नाटोका देशहरूले व्यापक रूपमा सैन्य, आर्थिक र प्राविधिक सहयोग प्रदान गरे। रुसमाथि कठोर आर्थिक प्रतिबन्ध लगाइयो। ब्याङ्किङ प्रणालीदेखि ऊर्जा व्यापारसम्म दबाव सृजना गरियो। तर यी सबै दबावका बावजुद पनि सन् 2025 को अन्त्यसम्म आइपुग्दा युद्ध पूर्ण रूपमा रोकिएको छैन, बरु यो सङ्घर्ष अझै पनि जारी छ र यसले रुसको सैन्य क्षमताको वास्तविक परीक्षण गरिरहेको छ। यही पृष्ठभूमिमा एउटा ठूलो प्रश्न विश्वभर उठिरहेको छ। यति ठूलो दबाव र प्रतिबन्ध र लामो युद्धका बीच पनि रुस कसरी टिकिरहेको छ र वास्तवमै रुसको सैन्य शक्ति कति बलियो छ त? यसको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पक्ष हो परमाणु शक्ति। रुसलाई आज पनि विश्वकै सबैभन्दा ठूलो परमाणु हतियार सम्पन्न राष्ट्र मानिन्छ। विश्वमा रहेका करिब 9 परमाणु शक्तिशाली देशहरूसँग कुल 12,000 भन्दा बढी परमाणु हतियार रहेको अनुमान छ। तीमध्ये करिब आधा जति अर्थात् झन्डै 46% हिस्सा रुससँग रहेको मानिन्छ। हजारौं वारहेडहरू भएको यो भण्डारले रुसलाई रणनीतिक रूपमा अत्यन्तै शक्तिशाली बनाउँछ। शीत युद्धकालीन सोभियत सङ्घले बनाएको ऐतिहासिक जार बम्बा परीक्षणदेखि लिएर आजसम्मको आधुनिक परमाणु प्रविधिसम्म रुसको यो क्षमता अझै पनि विश्व सुरक्षाको सबैभन्दा संवेदनशील पक्ष मानिन्छ। युद्धको अर्को महत्त्वपूर्ण आधार भनेको जनशक्ति हो। रुससँग करिब 30 लाखभन्दा बढी सैन्य सम्बन्धित जनशक्ति रहेको अनुमान छ। यसमध्ये करिब 13 लाखभन्दा बढी सक्रिय सैनिक छन् भने बाँकी ठूलो सङ्ख्या रिजर्भ र अर्धसैन्य संरचनामा छ। स्थलसेना, वायुसेना र नौसेना तिनै प्रमुख शाखामा रुसको बलियो संरचना छ। विशेष गरी हवाई सेना र नौसेना दुवै विश्वको दोस्रो शक्तिशाली श्रेणीमा राखिन्छन् भन्ने विश्लेषणहरू प्राय देखिन्छन्। सैन्य उपकरण र स्रोत साधनको हिसाबले पनि रुस अत्यन्तै ठूलो शक्ति हो। रुससँग करिब 14,000 भन्दा बढी युद्ध ट्याङ्क छ, जुन नाटो देशहरूको संयुक्त सङ्ख्याभन्दा पनि बढी मानिन्छ। हजारौं सैन्य विमानहरू, आधुनिक लडाकु जेट, बम्बर विमान र रणनीतिक हेलिकप्टरहरूले यसको हवाई शक्ति झनै बलियो बनाएका छन्। नौसेनामा पनि सयौं युद्धपोत, शक्तिशाली पनडुब्बी र परमाणु क्षेप्यास्त्र बोक्ने जहाजहरू छन्। विशेष रूपमा रुससँग भएका केही आधुनिक हतियार प्रणालीहरूले विश्वको ध्यान खिचेका छन्। RS-24 Yars जस्ता अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरू हजारौं किलोमिटर टाढासम्म प्रहार गर्न सक्षम छन्। S-400 र S-500 जस्ता एयर डिफेन्स प्रणालीहरूले विमान, ड्रोन र मिसाइलहरूलाई आकाशमै नष्ट गर्न सक्छन्। प्यान्सर प्रणालीले छोटो दूरीका खतरा पहिचान गरेर तुरुन्तै निष्क्रिय बनाउन सक्ने क्षमता राख्दछ। ओनिक्स जस्ता सुपरसोनिक क्रुज मिसाइलहरू ध्वनिभन्दा छिटो गतिमा लक्ष्यमा पुग्छन् र अत्यन्तै सटिक आक्रमण गर्न सक्षम मानिन्छन्। नौसेनामा पनि रुसको शक्ति कम छैन। बोरी क्लास र यासेन क्लास जस्ता पनडुब्बीहरू परमाणु हतियार बोक्न सक्षम छन् र अत्यन्तै गोप्य रूपमा समुद्रमा सञ्चालन गर्न सक्छन्। यी पनडुब्बीहरूलाई पत्ता लगाउन र नष्ट गर्न अत्यन्तै कठिन मानिन्छ। यसले रुसलाई सेकेन्ड स्ट्राइक क्यापेबिलिटी अर्थात् प्रतिकारात्मक परमाणु आक्रमण गर्ने क्षमता प्रदान गर्दछ। हवाई शक्तिको कुरा गर्दा TU-160 black jack जस्ता बम्बर विमानहरू विश्वकै सबैभन्दा शक्तिशाली र छिटो बम्बर मध्ये एक मानिन्छन्। मिग र सु श्रृङ्खलाका लडाकु विमानहरू आधुनिक युद्धमा निरन्तर प्रयोग भइरहेका छन्। हेलिकप्टरदेखि लिएर भारी बम्बरसम्म रुसको हवाई क्षमता बहुआयामिक छ। यससँगै इलेक्ट्रोनिक युद्ध प्रणाली पनि रुसको ठूलो शक्ति हो। क्रासुखा जस्ता प्रणालीहरूले उपग्रह र रडार प्रणालीलाई जाम गर्न सक्छन्। एभानगार्ड हाइपरसोनिक प्रणालीले ध्वनिभन्दा 20 गुणाभन्दा बढी गतिमा यात्रा गर्ने क्षेप्यास्त्र प्रहार गर्न सक्छ, जसलाई रोक्न हालको प्रविधिले लगभग असम्भव मानिन्छ। यी सबै शक्तिका बावजुद रुसको रक्षा बजेट पनि अत्यन्त ठूलो छ। सन् 2025 सम्म आइपुग्दा यसको रक्षा खर्च करिब 100 अर्बदेखि 140 अर्ब अमेरिकी डलरसम्म छ। यो कुल सरकारी खर्चको ठूलो हिस्सा हो, जसले देखाउँछ कि रुस आफ्नो सैन्य क्षमतालाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ। तर यथार्थ यो पनि हो कि पछिल्ला वर्षहरूमा रुसले ठूलो क्षति पनि बेहोरेको छ। चेचन युद्धदेखि लिएर जर्जिया, सिरिया हुँदै युक्रेनसम्म आइपुग्दा हजारौं सैनिकको ज्यान गएको छ। विशेष गरी युक्रेन युद्धले मात्र दशौं हजार सैनिक क्षति पुर्याएको विभिन्न स्वतन्त्र अनुमानले देखाएका छन्। युद्ध लामो समयसम्म चलिरहँदा सैन्य सामग्री, ट्यांक र उपकरणमा पनि ठूलो क्षति भएको छ। यति सबै चुनौतीका बीच पनि रुसले आफ्नो सैन्य उत्पादन क्षमता बढाइरहेको छ, नयाँ हतियार विकास गरिरहेको छ र रणनीतिक रूपमा आफूलाई अझ मजबुत बनाउने प्रयास जारी राखेकै छ। निष्कर्ष के देखिन्छ भने रुस केवल एउटा देश होइन, बरु एक विशाल सैन्य संरचना हो, जसले परमाणु शक्ति, विशाल जनशक्ति, अत्याधुनिक प्रविधि र ऐतिहासिक सैन्य अनुभवको संयोजन मार्फत विश्व शक्ति सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यही कारणले आज पनि रुसलाई विश्वको दोस्रो ठूलो सैन्य शक्ति मानिन्छ। तर त्यो शक्ति दबाव, युद्ध र परिवर्तनशील भू राजनीतिक अवस्थाबीच निरन्तर परीक्षण भइरहेको छ। रुसको सैन्य शक्ति केवल हतियार र सङ्ख्या मात्र होइन, यो दशकौंदेखि बनेको रणनीति, प्रविधि, अनुभव र शक्ति प्रदर्शनको परिणाम हो। परमाणु भण्डारदेखि हाइपरसोनिक मिसाइलसम्म, विशाल ट्यांक फ्लिटदेखि शक्तिशाली नौसेना र वायुसेनासम्म, रुस आज पनि विश्वको सैन्य सन्तुलनलाई सिधै प्रभावित गर्ने प्रमुख शक्ति हो। तर यो शक्ति पूर्ण रूपमा अजेय पनि होइन। लामो युद्ध, आर्थिक प्रतिबन्ध र लगातारको सैन्य दबावले यसको संरचना र रणनीतिलाई निरन्तर चुनौती दिइरहेको छ। युक्रेन युद्धले देखाइरहेको वास्तविकता के हो भने आधुनिक युद्ध केवल शक्ति होइन, प्रविधि, अर्थतन्त्र र दीर्घ रणनीतिक क्षमताको संयोजन हो। त्यसैले प्रश्न अझै खुला छ, रुसको यो सैन्य शक्ति भविष्यमा अझ बलियो हुन्छ वा वर्तमान सङ्घर्षले यसको स्वरूप बदल्नेछ? यो सँगै आजको विश्लेषण यही समाप्त हुन्छ। नमस्कार।